विषादी प्रयोग या नप्रयोग भन्ने कुरा पनि पहिलो कुरा त विषादी भन्नासाथ कुनै पनि इफेक्ट भन्दा पनि अलिकति नकारात्मक, सकारात्मक भन्दा पनि नकारात्मक असर पर्ने एउटा कुनै पनि केमिकल कम्पाउन्डलाई हामी भन्छौँ होइन। अब विषादी नै पटक्कै प्रयोग नगरिकन कुनै पनि एग्रिकल्चरमा उत्पादनमै रोग आउला कि भनेर कुनै पनि सरकारले विश्वमा जहिले पनि एउटा चलाउन मिल्ने इन्डेक्स भन्छौँ कि हामी, त्यतिसम्म चाहिँ न्यून मात्रामा हाल्न मिल्छ उत्पादनको लागि भनेर एउटा इन्डेक्स बनाइएको हुन्छ। त्योभन्दा माथि भएकोलाई चाहिँ त्योभन्दा बढी प्रयोग गरेर उत्पादन गरिएको फलफुल या तरकारीमा कुनै पनि एग्रिकल्चरल प्रडक्टमा चाहिँ विषादीले असर गर्छ। यदि मिनिमम यति क्राइटेरियाभित्र बसेर उमार्न मिल्छ भनेको लेभलभन्दा तलमा युज गर्यो भने चाहिँ त्यसले धेरै नकारात्मक असर गर्दैन। अब पहिलो कुरा चाहिँ बाहिरबाट किनेर ल्याएको खानेकुरालाई फर्स्ट कुरा त राम्रोसँग पखाल्नु पर्यो, सफा पानीमा, बरु मनतातो पानीमा है, अलिकति सेलाइसकेको पानीमा केही समय 15-20 मिनट डुबाएर मात्र राख्ने। अब बोक्राहरू चाहिँ फालेर खाने है, बोक्राहरू फालेर खाने। सकेसम्म चाहिँ मल खाद्यान्न पनि बरु हाम्रै नजिकै किसानहरूबाट लोकल रूपमा उत्पादित गरेको खानेकुराहरू मात्र खाने, बाहिरकोहरू एभोइड गर्ने। अब किसानकै घरमा बसेका मानिसहरूलाई, परिवारका सदस्यलाई झन् बढी रिस्क छ। उनीहरूले जुन स्प्रे गरेर छर्नुहुन्छ त्यो त उहाँको कपडाहरूमा, शरीरको छालामा पनि लागेको हुन्छ होइन। विशेष गरी त म त जनमानसलाई भन्दा पनि किसानहरूलाई नै रिक्वेस्ट गर्न चाहन्छु, बेलुका आइसकेपछि राम्रोसँग साबुन पानीले शरीर धुने, हरेक दिन लगाएको कपडा चाहिँ साबुन पानीमा या सर्फमा चाहिँ डुबाएर धोएर घाममा सुकाउने, ताकि त्यहाँ यदि एब्जर्ब भएको टाँसिएको विषादीहरू पनि घामले या सर्फ कुनै पनि केमिकलले डुबेर जाओस्, के पखालिएर जाओस्। र चाहिँ नि खेतीबारी गर्ने ठाउँको वरिपरि सकेसम्म बच्चा बच्चीहरूलाई नछोड्ने है, त्यो हावैबाट पनि सर्ने हुन्छ, कतिपय फैलिने हुन्छ। र चाहिँ नि यदि मल छरिसकेको छ भने त्यो माटोलाई बारम्बार पनि प्रयोग नगर्ने।